लतारेर होइन, पसारेर हान, देश खोक्र्याउने दलाललाई हान। कुना कुना बस्ती बस्तीबाट गुजिँदैछ देशभक्तिको सान। हेर, फुलपातीमा आउँदैछ बलिदान, बलिदान, बलिदान।
के? के बोले भाइ? के बोले?
यो मेरो आवाज खासै राम्रो छैन, तर यी बोल हो सन्तोष सेन सरको। अहिलेसम्मको नेपाली फिल्म इन्डस्ट्रीको इतिहासमा यति हाइप भएको मुभी सायद बनेको छैन र यो मुभी बलिदानले डिजर्भ पनि गर्छ है। अहिलेको समयमा कतिपय नेपाली मुभी एक डेढ महिनामा सुटिङ कम्प्लिट गरेर अर्को एक डेढ महिनामा फिल्म रिलिज गर्न भ्याउँछन् पनि।
बात तो सही है।
र अर्कोतिर यो बलिदान मुभी एक वर्ष त प्रोपर सुटिङ नै गरेका छन्, बाँकी यता 6-7 महिनादेखि लिएर एडिटिङ, मार्केटिङदेखि लिएर अरू कामहरू भइरहेका छन्। ठुल्ठुला सेट बनाएर high budget cameras, expensive film पनि हो र सन्तोष सेनको vision, he's a visionary film maker।
जन्माइन् आमाले उसलाई।
र यो फिल्मको पछाडि कुन लेभलको मेहनत गरिँदैछ, यो उदाहरणबाट बुझौँ है। प्राय नेपाली फिल्म्सहरूको पोस्टर दुईवटा, तिनवटा या चारवटा, पाँचवटा या म्याक्सिमममा कति 8-10वटासम्म हुन्छन्। त्यसपछि फिल्मको टिजर आउँछ, ट्रेलर हाल्छन्, हल्का फल्का interviews, promotion and film release। र अब बलिदानलाई हेरौँ है।
Here I come.
अहिलेसम्म पोस्टर्स मात्रै 20वटा भन्दा बढी आइसकेका छन् र फिल्म सुटिङ हुनुभन्दा अगाडि नै फिल्मको म्यासिभ स्केलमा एनाउन्समेन्ट भिडियो खिचिएको थियो। सँगै मुभीको लागि विशाल सेट्स, कालीमाताको विशाल मूर्ति जस्ता अपडेट्सहरू त आइ नै रहेका थिए। सँगै समीर भट्टलाई लिएर सर्ट ग्लिम्स पनि हेरिसकेका छौँ। र पोस्टर्सहरूको मात्रै कुरा गर्नुभयो भने यो होइन कि ऱ्यान्डमली जस्तो पनि बनाएर हालेका छन्। राम्रो मेहनत गरेर राम्रो क्वालिटीका पोस्टर्सहरू हुने गर्छन् है। पोस्टर हेरेपछि फिल हुन्छ कि ओके, केही बवाल चिज आउँदैछ भनेर। यसलाई भनिन्छ डेडिकेसन, प्यासन आफ्नो कामलाई लिएर। र यो कुरा हामी अडियन्सलाई पनि डाइरेक्ट र इन्डाइरेक्ट रूपमा फिल चाहिँ हुन्छ है, मतलब एउटा त्यो इनर्जी आउँछ। र यस्तो खालको मुभी हो जसले अडियन्स डिजर्भ गर्छ र हामीले पनि यो मुभी डिजर्भ गर्छौँ। र रिसेन्टली मुभीको चारवटा नयाँ पोस्टर्सहरू पनि रिलिज गर्यो, जसमा फिल्ममा हुने चारजना अझै कलाकारहरूको फर्स्ट लुक हेर्न मिलिरहेको छ। पहिलो कुरा त डाइरेक्टर सन्तोष सेनले पनि मुभीमा रोल प्ले गर्दैछन् है। उनको पनि एउटा क्यारेक्टर पोस्टर रिलिज गरेको छ, कुनै कबिलाको लिडर जस्तो छन्। अब के रोलमा हुनेछन्, नेगेटिभ कि पोजिटिभ, त्यो त अब फिल्म आइसकेपछि नै थाहा हुनेछ। सँगै अर्पण थापा, हेमन्त बुढाथोकी, रिचा शर्माको पनि क्यारेक्टरको फर्स्ट लुक सहित पोस्टर रिलिज गरेको छ। हेमन्त बुढाथोकी सरको क्यारेक्टरलाई लिएर सन्तोष सेनले लेखेका छन्, यस क्यारेक्टरको उपस्थितिले पर्दामा मात्रै होइन, कथाको हड्डी नै कापिनेछ। भिलेनको रोलमा हुनेछन्, यति चाहिँ भन्न सकिन्छ। अर्पण थापाले लिएर लेखेका छन्, जसको आँखाबाट शब्दहरू बोल्छन् र चरित्रको पीडा, विद्रोह र सत्यता दर्शकले महसुस गर्नेछन्। मेबी उनी पनि एउटा भिलेनकै रूपमा हुनेछन्। र रिचा शर्माको क्यारेक्टरलाई लिएर लेखेका छन् कि जसले प्रत्येक शब्दमा जीवनको असल मर्मलाई उजागर गर्छिन् र समीर भट्टको दिदीको रूपमा हुन सक्छिन् है मुभीमा। मुभीको टिजर र ट्रेलर राम्रो हुने नै छ, नो डाउट। अहिले नेपाली मुभीहरूमा लाइक गीतहरू राम्रो आइरहेका छैनन्। लास्ट टाइम कुनै नेपाली फिल्मको गीत मन परेको थियो, त्यो थियो रुकोमेकोट। सो या एउटा दुईटा गीतहरू राम्रो निकालोस् है बलिदानका मेकर्सहरूले, अझै सुनमा सुगन्ध हुनेछ। बाँकी फुलपातीको दिनको लागि धेरै नै वेट छ है। र तपाईँहरू भन्नुहोस्, बलिदान मुभीको लागि कतिको एक्साइटेड हुनुहुन्छ, यी क्यारेक्टर पोस्टर्सहरू कतिको मन परेको छ, आफ्नो प्रतिक्रिया तल कमेन्ट सेक्सनमा लेखिदिनु होला। र मुभीको टिजर पनि चाँडै नै आइरहेको छ। र यस्तै खालका नेपाली फिल्म इन्डस्ट्रीबाट न्युज, अपडेट्स, रिभ्युजहरू थाहा पाउनको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला। र अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। जय नेपाल।